नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र आज संसद सचिवालयमा बुझाएको छ। सभामुख अन्सरी घरतीलाई नै पत्र दिने तयारी गरे पनि उहाँको कार्य व्यस्तताका कारण संसद सचिवालयका महासचिव मनोहर भट्टराईलाई बुझाएको हो। मधेसी मोर्चाका नाममा संयुक्त आन्दोलनमा रहे पनि संसदीय पहिचानका आधारमा मोर्चा आबद्ध दलले संसदीय दलको नेताको हस्ताक्षरसहित संयुक्त पत्र बुझाएका हुन्। स्थानीय निर्वाचन घोषणा फिर्ता लिन र संविधान संशोधन प्रस्ताव पारित गर्न दिएको एक साताको अल्टिमेटमभित्र सरकारलाई सहमतिको प्रयास नगरेको निष्कर्ष निकालेको मोर्चाले समर्थन फिर्ताको औपचारिक निर्णय हिजो गरेको थियो। मोर्चाको एक घटक संसदीय समाजवादी फोरम नेपालले भने हिजै सभामुख घरतीलाई सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र बुझाएको थियो। मोर्चाका बाँकी 6 घटकले सोही आशयको पत्र आज संसद सचिवालयमा बुझाएका हुन्। हिजो बसेको मोर्चाको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारलाई असहयोग र अवज्ञा गर्ने निर्णय गरेको थियो। एनसेल बिक्रीको पुँजीगत लाभकर असुलीका विषयमा सरकारको नियतबारे सांसदहरूले प्रश्न उठाएका छन्। संसदको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले एनसेलको अन्य प्रक्रिया अघि नबढेको भन्दै अर्थमन्त्री कृष्णबहादुर महराको आलोचना गरेका छन्। बैठकमा कंग्रेस सांसद रामहरि खतिवड़ाले राज्यलाई घाटा पर्ने काममा सरकार किन अग्रसर भएको भन्दै प्रश्न गर्नुभएको छ। लेखा समितिले एनसेल बिक्रीको पुँजीगत लाभ कर उठाउने विषयमा भएको प्रगतिबारे जानकारी लिन आज अर्थमन्त्री महरा र करदाता कार्यालयका सचिवलाई बोलाएको थियो। बैठकमा अर्थमन्त्री महराले एनसेल बिक्रीको कर उठाउने सरकारको प्रयासमा शङ्का नगर्न आग्रह गर्दै त्यो प्रक्रिया अघि बढेको जानकारी गराउनु भएको थियो। बैठक सिंहदरबारमा अहिले पनि जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले अबको आन्दोलनमा बन्द हडतालको विकल्प खोजिने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग महतोले विगतका आन्दोलनले जनताले निकै कष्ट भोग्नु परेकाले अब जनतालाई पीडा नहुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्रमा असर नपुग्ने र बालबालिकाको पढाइ अवरोध नहुने किसिमको आन्दोलनका रणनीति तयार गरिएको महतोको भनाइ छ। उहाँले भन्नुभयो, आन्दोलनबाट हामी धेरै सचेत छौँ। अबको आन्दोलनबाट सरकारलाई कसरी दबाव दिन सकिन्छ भन्नेमा छलफल हुँदैछ। विगतमा बन्द हडतालको पक्षमा रहने अध्यक्ष महतो बन्द हडतालको विकल्पमा देखिनु भएको हो। परिमार्जन सहितको संविधान संशोधनमा सरकार चुकेको भन्दै उहाँले संशोधन नभएसम्म कुनै पनि निर्वाचनमा सहभागी नहुने र हुन पनि नदिने चेतावनी दिनुभएको छ। तराई मधेसमा मोर्चाले निषेधको राजनीति गर्ने कुनै योजना नरहेको भन्दै महतोले भन्नुभयो, हामीले कुनै पनि दललाई निषेध गरेका छैनौँ। एमाले मधेस विरोधी भएकाले जनताले निषेध गरेको हो, हामीले होइन। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको निर्माणका लागि सरकार जुटेको बताउनु भएको छ। काठमाडौँमा आज सुरु अन्तर्राष्ट्रिय व्यापार मेला 2017 को उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आजै बस्ने मन्त्री परिषद बैठकले नीतिगत निर्णय गरी प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। आर्थिक विकासले गति लिन नसके मुलुकमा राजनीतिक अस्थिरता बढ्दै जाने दाहालको भनाइ छ। आर्थिक विकासमा अघि बढ्न आग्रह गर्दै उहाँले सरकार सधैँ उद्योगीहरूको साथमा रहेको समेत बताउनुभयो। नेपालमा राजनीतिक परिवर्तनको एउटा प्रक्रिया अन्त्य भई आर्थिक समृद्धिको प्रक्रिया सुरु भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा सुरु मेलामा चाइना, बङ्गलादेश, पाकिस्तान, भारत, थाइल्यान्ड र नेपाली व्यवसायीले सहभागिता जनाएका छन्। विभिन्न देशका गरी 325 स्टल रहेको मेलामा सबैभन्दा धेरै चिनिया उद्योगीका 85 स्टल छन्। चैत 7 गतेसम्म चल्ने मेलामा 10 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा 20 करोडको कारोबार हुने अनुमान गरिएको आयोजक उद्योग वाणिज्य महासंघले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।